दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो अनलाइन मिडियामा। दर्शकवृन्द, आज फेरि हामीले पूर्वको भाइरल काल झाँक्री लिएर आइपुगेका छौँ। हाम्रो फ्रेन्डमा उहाँ हुनुहुन्छ र हामीले पछिल्लो समय उहाँसँग काठमाडौँका भाइरल झाँक्री प्रकाश भुजेलको विषयमा सोधेका थियौँ र यदा कदा उहाँले जवाब दिइसक्नु भएको छ। तर आज हामीले एउटा गोप्य सूचना थाहा पाएका छौँ। दर्शकवृन्द, यतिखेर भाइरल काल झाँक्रीसँग भाइरल प्रकाश भुजेल झाँक्री सम्पर्कमा छन् अरे, यदा कदा हामीले सुनिरहेका छौँ। आखिर के हो सत्य तथा यी काल झाँक्रीसँग प्रकाश भुजेल झाँक्रीको सम्पर्क छ कि छैन, उहाँहरू कसरी मिलेका छन् भन्ने कुरा हामी तपाईँलाई खोल्नेछौँ। तपाईँहरूलाई यदि प्रकाश भुजेलसँग सम्पर्क गर्न परेमा यहाँ काल झाँक्री हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्नुहोला भन्दै हामी सुरु गरौँ। नमस्कार झाँक्रीज्यू, के छ, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै हो।
हामी त गोप्य सूचना थाहा पाएर आयौँ त।
हजुर हो त। अब यो हाम्रो चाहिँ कस्तो छ भने होइन, हाम्रो एक काठमाडौँबाट हाम्रो सङ्घ संस्था छ, एक तपाईँको मोरङमा एउटा सङ्घ संस्था धामी झाँक्री सङ्घको। अब हामीहरूले चाहिँ अहिले प्रकाश भुजेलसँग हामीसँग कन्ट्याक्ट हुन्छ, धेरै पहिला पहिला पनि अब बोल्दै गरेको हो, कन्ट्याक्ट भइराखेका छन्। किनकि हामी अलिकति संस्थामा आबद्ध भएको कारणले चाहिँ हाम्रो अलिकति यस
भनेपछि जुन कुरा फैलिएको छ तपाईँसँग प्रकाश भुजेलको सम्पर्क छ।
हाम्रो सम्पर्क छ। त्योभन्दा पहिला पनि सम्पर्क भएकै हो, अहिले पनि।
भनेपछि भोलिको दिनमा प्रहरी यहाँ खोज्न आयो भने तपाईँलाई पक्रिँदा भयो।
अब भोलिको दिन अब प्रहरी पक्रिन आयो भने त मलाई कसरी खोज्छ उसले? अब उसले खोज्ने कुरै छैन नि त। ऊ
अनि तपाईँले सम्पर्क छ भन्नुभयो,
सम्पर्क त अब त्योभन्दा पहिला पनि भइरहेको थियो, अब अहिले पनि छ सम्पर्क।
कसरी चाहिँ सम्पर्क हुन्छ? तपाईँहरू के शक्ति शक्तिले हुन्छ कि फोनबाट हुन्छ?
यस्तो हुन्छ हाम्रो अब शक्ति शक्तिले सम्पर्क पनि हुन्छ, फोन कन्ट्याक्टबाट पनि सम्पर्क हुन्छ। अब हामीले देखेको जानेको अनुसार त अब होइन, अब ऊ कतै गएको छैनन्, अब त्यतै त्यतै लुकेरै बसेका होला।
तपाईँको जोखानाले के भन्छ, कता छ?
अब मेरो जोखानाले त के भन्छ भने अब पूर्व पश्चिम उत्तर दक्षिण कतैतिर होला भन्ने भनाइ छ।
पूर्व, पश्चिम, उत्तर, दक्षिण हो? त्यो त हो कि तपाईँले फिक्स भनिदिनु पऱ्यो नि त। काठमाडौँबाट पूर्व छन् कि पश्चिम छन् कि, तपाईँको ठाउँबाट पूर्व छन् कि पश्चिम छन् कि कता छन्
अब काठमाडौँबाट पूर्व पनि छन्, पश्चिम पनि छन्, कता गएको छ अहिले प्रहरीको हातमा चाहिँ परेका छैनन्।
भनेपछि तपाईँले लुकाउनु खोज्दै हुनुहुन्छ।
मैले किन लुकाउनु उहाँसँग त? अब हाम्रो यो धामी सङ्घबाट हामी त धामीमा अब हाम्रो यस्तो कार्यमा हाम्रो भेट हुन्छ, अब कहिलेकाहीँ सम्पर्क हुन्छ, त्यो त सम्पर्क त भइहाल्छ नि, मैले किन लुकाउनु उसलाई?
होइन, अहिले पछिल्लो समय उहाँ फरार हुनुभएको छ होइन? उहाँले ठगी भन्यो, ठगी गर्यो भनेर अब दुनियाँले ठग भन्यो।
त्यो त अब यस्तो हुन्छ क्या, जो मान्छे जान्छ उही ठगिन्छ। तर अहिलेसम्म प्रकाश भुजेलले मैले ठगेको चाहिँ देखेको छुइनँ, किनकि हामी एउटा धामी धामी हौँ।
होइन, हामीलाई त धेरै भ्युवर्सहरूले नि उल्टै हामीलाई ठग भनेको छन्। उहाँ चाहिँ अब प्रमाणित भइसकेको छ ठग्यो भनेर, तर हामीलाई उल्टै ठग भन्दैछन् त।
त्यो त अब यस्तो हुन्छ, अब जस्तो उहाँले गरेको कार्यविधिमा अहिले हामीले हेर्दाखेरि पनि धेरै राम्रै छ होइन। अब कोही मान्छे निको नभएर निको भएको छु त भन्दैनन्, अब निको भएर नै निको भयो नै भन्छन्। अब हामीले देखेको अनुसार चाहिँ जो कोही मान्छेहरू चाहिँ होइन, जो कोही देखेको अनुसार चाहिँ हामीले त्यत्रो अहिलेसम्म हस्पिटलमा पनि 5,000 6,000 जना त त्यत्रो भिड त हुँदैन उसकोमा।
फेरि बल्झिन्छ नि त होइन बिरामी।
यदि निको भएर त उसकोमा भिड भयो त, निको नभयो भने त प्रकाश भुजेल यस्तो रहेछ उस्तो रहेछ विभिन्न किसिमको रहेछ भनिहाल्थ्यो नि। निको नभए त उसकोमा त जाँदैन नि त। उसकोमा गएर त ऊ निको भएर त जनताहरूले अहिले रुँदैछ कराउँदैछ, म ती मर्छु ती बाँच्छु, मेरो छोरा यस्तो मेरो छोरी यस्तो, किन प्रकाश भुजेल लुकाई, प्रकाश भुजेल खोइ मलाई चाहिन्छ भनिरहेछ त। यदि उसले निको ठिक नपारेको हुन्थ्यो भने त प्रकाश भुजेललाई किन खोज्थ्यो होला त? हाम्रो विधिमा चाहिँ मलाई पनि त खोज्थ्यो नि त।
तपाईँलाई नि त खोज्थ्यो नि त,
अब हाम्रो त कार्य भनेको यही हो, हामी त धामी झाँक्री हौँ, हामी एउटै हो, हामी धामी झाँक्री एउटै हौँ।
एउटै हो, तपाईँहरू एउटै हो।
कसैलाई कसैलाई हामीहरूले त यस्तो भन्ने पनि होइन, मलाई अब हामीहरूलाई यस्तो भन्ने पनि होइन। त्यो चाहिँ म कस्तो लाग्छ भने यी सबै यी मिडियाले चाहिँ बढाइ चढाइ गराएर चाहिँ कहाँ कहाँ पुर्याएर चाहिँ यी यस्ता यी सबै मिडियाको काम चाहिँ अहिले यस्तो भइरहेका छन्।
भनेपछि लास्टमा मिडिया गलत, मिडियाले प्रचार प्रसार गर्यो, मिडिया गलत,
त्यो त अब त्यो यस्तो कस्तो गलत भन्नाले जबसम्म 10 वर्षदेखिको यताको कुरो, 15 वर्षको यताको कुरो, त्यो विगतको घटना भनेको त गइसक्यो क्या, अब त्यो कोट्याएर ल्याउने घटना होइन नि त।
झाँक्रीहरूले उपचार गरेको निको पारेको जति सबै मिडियाले सञ्चालन गर्ने। होइन, सुन्नु न, मिडियाले तपाईँहरूले निको पारेको खिचिदिने, तपाईँहरूको प्रचार प्रसार गरिदिने, अनि अन्तिममा मिडिया गलत।
उसले भन्यो होला चाहे गल्ती गर होला, होइन, त्यो हो मिडियाले गरेको हो, मिडियाले गरेर माथि पनि बढाउँछ तल पनि झार्छ, त्यो प्रमाण हो होइन, निको नभएको पनि प्रमाण हो।
मिडिया त प्रमाण हो नि होइन? तपाईँले निको बनाएको पनि प्रमाण हो, तपाईँले पैसा लिएको पनि प्रमाण हो,
तर मैले पैसा लिएको पनि प्रमाण हो, जोसुकैले पैसा लिएको पनि प्रमाण हो होइन।
जोसुकैले लियोस् होइन, प्रमाण त हो नि। जस्तो अहिले भाइरल प्रकाश भुजेलले 2500 रुपियाँ लिन्छ भनेर त्यो भाइरल भयो, त्यो पनि प्रमाण हो नि होइन मिडियाले।
त्यो गलत हो, त्यो गलत हो। जबसम्म सामान त्यसको बाउको होइन, त्यसको कसैको होइन, सामानमा जसले पनि पैसा लगानी गरेको सकेपछि 2500 होइन 4000 5000को पनि लिनुपर्छ। हेर्नुहोस्, आफूले जुन दुःख गरेको कुरा उहाँले आफूले खुसीको दान दिनुपर्छ, त्यो भन्ने सबैको मान्यता हो। हामी जान्छौँ राति राति चिन्ता बस्न जान्छौँ, हामीले गाडी भाडा तेल खर्च लिनुपर्छ। अब घरमा गएर हामीले बसेको उहाँहरूले आफूले खुसीले दिने हो। सामान लागेको त चाहियो नि त, सामान लागेको त दस्तुर त अब तपाईँको जसले पनि लिन्छ नि त हो। अब त्यो सामानकै पैसा यसरी ठगिस सबैलाई गरिस् भन्न थाल्यो भने
होइन, प्रकाश भुजेलले त कोठा लिएर गर्थे नि त, कहाँ घर घर त जाँदैन थियो नि त।
अब प्रकाश भुजेलले कोठा लिएर गर्थ्यो, कोठामा त अब उसले बिचरा भाडा तिर्नु पर्थ्यो, उसकोमा पचासौँजना मान्छे हुन्थ्यो, हजारौँजना मान्छे हुन्छ, 5000जना मान्छे हुन्छ, उनीहरूलाई सोही
होइन, स्वेच्छाले दिनु र अनि रकम तोक्नु त गलत होइन र?
खोइ अहिलेसम्म तोकेको चाहिँ जानिनँ है, मैले चाहिँ नदेखेको कुरो हो।
होइन, 2500 रुपियाँ तोकेको भन्ने कुरा त आएको छ नि त।
अब त्यो 2500 रुपियाँ तोकेको भन्नाले पनि अब उसले सामान बेच्यो, उसको जति सामानको दाम त्यति तोकेर लियो।
भनेपछि तपाईँलाई के सामानको लागि तोकेको भन्ने लाग्छ?
मलाई चाहिँ सामानको लागि तोकेको भन्ने लाग्छ।
तपाईँहरूसँग सम्पर्क भएको छ कि छैन अहिले पछिल्लो समय?
पछिल्लो समयमा भन्दाखेरि पनि उहाँसँग अहिले गायब भइसकेपछि पनि अहिले हामीसँग अब सम्पर्क कार्यमा चाहिँ छन् होइन।
गायब भइसके पछाडि, फरार भइसके पछाडि
तपाईँको अब त्योभन्दा उँभो पछि
होस गर्नुहोस् है, भोलि गएर सोधपुछ होला, फेरि तपाईँलाई सोध्न आउलान् सम्बन्धित निकायका व्यक्तिहरू। तपाईँले सम्पर्कमा छ भनिदिनुहुन्छ, कसरी सम्पर्कमा छ लु भन्नुहोस्। ल,
र त्यसै हो, विगतमा अहिले धामी झाँक्रीहरूबाट पनि त्योभन्दा पहिला पनि
कुरा नफेर्नु, तपाईँ भन्नुहोस्, तपाईँको प्रकाश भुजेलसँग सम्पर्क छ कि छैन?
हामी यो यस्तो हो, अब हाम्रो चाहिँ अब प्रकाश भुजेलसँग त्योभन्दा पहिला पनि अब हामीले चाहिँ होइन कन्ट्याक्ट गर्थ्यौँ, म त्यहाँ गए पनि अब उहाँले चिन्नु नचिन्नु त्यो बेग्लै कुरो हो होइन। अब मैले अब अहिलेसम्म चाहिँ फोन कन्ट्याक्टबाट चाहिँ छैनन् होइन, तर हाम्रो दृष्टि विषयमा र दृष्टि उसको विषयमा चाहिँ हामीले कुनै पनि सम्पर्कमा त्यता त्यता अब कतै छन् भन्ने चाहिँ केही लक्षणहरू देखिन्छ भनौँ न।
ठिक छ, तपाईँको जोखानालाई भनिदिनुहोस्, उहाँ पक्राउ खानुहुन्छ कि खानुहुन्न?
अब उहाँलाई भरिसक जनता सयौँजना उत्रेकोले चाहिँ उहाँलाई भरिसक नपक्रिनु पर्ने हो यो निचरमा चाहिँ। अब योभन्दा पहिला विगतको घटना उसले कति कति गल्ती गरेका छन् होइन, त्यो गल्तीलाई सुधार पछिल्लो घटनाले गर्छ।
ए भनेपछि उहाँलाई असर पछिल्लो घटनाले गर्छ, अहिले जुन भइरहेको छ त्यसले हुँदैन।
अब अहिले जुन अहिले भइरहेको घटनाहरूमा चाहिँ अहिले पक्राउ चाहिँ खान्छ जस्तो लाग्दैन मलाई। र पछिल्लो घटनामा चाहिँ अब त्यही उसमा तर पक्राउ चाहिँ खाँदैन, कदापि पनि खाँदैन। अब जस्तो हामीले यति सोचौँ न, डक्टरकोमा करोडौँ रुपियाँ फ्याल्छ, डक्टरलाई पनि त त्यही अनुसार अनुसन्धान दिनुपर्ने हो नि त, डक्टरलाई किन दिँदैनन्? कति प्रायः जस्तो मिडियामा यी विभिन्न किसिमको धामी झाँक्री ठड हो फड हो भनिरहेछ। त्यो एकजना यो कुन चाहिँ हो त्यो के अरे के भन्छ अहिले मोरङको यो धामी ए के सङ्घको है, के सङ्घको त्यो दिदी, उहाँले धामी झाँक्रीलाई धेरै नै विरुद्ध पनि गरिराखेका छन्। खोइ के भन्छ हौ यता, त्यो मलाई थाहा भएन होइन, मैले युट्युबमा पनि हेरेको थियो।
हजुर, छोडिदिउँ, उहाँ विरोध गर्ने मान्छेको कुरा छोडिदिउँ, तपाईँको कुरा गरौँ।
अब
तपाईँहरू गुरुहरू हुनुहुन्छ होइन, तपाईँले पनि त मेडिकलको विरोध गर्दै हुनुहुन्छ, मेडिकलले तपाईँहरूको विरोध गर्ला।
हामीहरूबाट चाहिँ अब कस्तो हो भने
हुन त उनीहरूबाट नि मान्छे मरिरहेका छन्, उनीहरूबाट पनि त उपचार सम्भव छैन, तपाईँहरूबाट पनि मान्छे त केही न केही हादसा भइरहेको होला, तपाईँहरूबाट पनि उपचार भइरहेको छ, निको भइरहेको छ, तर किन तपाईँहरूलाई वैधानिक दिएको छैन सरकारले? अचम्म लागिरहेछ क्या।
त्यही त हामीहरूलाई अब त्यस्तो वैधानिक चाहिँ खोइ के नदिएको हो अब हामीहरूले।
उनीहरूले बकाइदा उनीहरूको चाहिँ पर्ची काटेर पैसा हिसाब हुन्छ, डक्टरले प्रत्येक व्यक्तिसँग कतिपय डक्टरले 300 देखि 500 रुपियाँ लाग्छ एउटाको क्लिनिकमा देखाउँदा होइन, उहाँहरूको चाहिँ बकाइदा पर्ची हुन्छ। तपाईँहरूको चाहिँ किन छैन? तपाईँहरूले पनि त उपचार गर्नुहुन्छ, तरिका फरक हो।
यो त यसरी बुझेर गर्नुपर्छ कि जस्तो हामीहरूले डक्टरकोमा अहिलेको रूढिबाजी पहिलाको रूढिबाजीमा तपाईँको कस्तो थियो भने धामी झाँक्री नभइकन तपाईँको डक्टरले काम गर्दैन थियो।
होइन, अहिलेको समयमा तपाईँलाई के लाग्छ?
अहिलेकै समयमा पनि तपाईँको अहिलेको समय जङ्गली लागो, मुर्छा पर्ने, लड्ने होइन, देउकुलहरू बिग्रिने, घरको थानीहरू बिग्रिने, हरेक कुरा मरे परेको आत्माहरू गर्ने त्यो डक्टरले गर्दैन नि त। यी पीडितहरू त जति डक्टरकोमा जान्छन्, डक्टरकोमा नसकेको पीडितहरू नै हामीसँग आउने हो होइन। पहिला हामी पनि
त्यो जङ्गली लागेर बिग्रेको त फेरि चट्टै निको हुँदैन होला।
त भन्छौँ नि त, तपाईँ जानुहोस् पहिला डक्टरकोमा देखाउनुहोस्, डक्टरकोमा नसकेको यहाँ आउनुहोस्। र लागु भागु यदि छ भने पनि तपाईँको डक्टरले दबाई दिएको तपाईँलाई लाग्दैन है, यो लागु भागुले पनि लाग्दैन। र हामीहरूले अहिले कतिजना मान्छेहरूलाई चाहिँ अब विश्वास दिलाएका छौँ, कतिजना मान्छे निको भएका छन्, बोली नआउने कति प्रायः जस्तो होइन खुली पनि रहेछन्, अब कति प्रायः कान नसुन्ने भनेका छन्, कान शङ्ख फुकेर सुनि पनि रहेछन्। अब हजारौँ किसिमका त अब हामीहरूले पनि जङ्गल लागेको, मुर्छा पर्ने, लड्ने होइन, धतुराउने, बौलाउने, छटाउने त्यो डक्टरले गर्ने होइन नि त। भित्रको क्यान्सर, भित्रको रोग हरण त्यस्तै छ भने डक्टरले गर्ने हो। अहिले डक्टरले गरेर गरेर नसकेको बिमारीहरू धामी झाँक्रीकोमा जान्छन्, किन होला त होइन? अब धामी झाँक्रीहरू पनि त त्यो त्यत्तिकै उत्पन्न भएर त्यो नाटक खेलाएर चाहिँ यहाँ ढाङढाङ ढुङढुङ ठोकेर हिँडेको त होइन नि हौ। एउटा 6 वर्षदेखि तपस्या गरेर तपाईँको जङ्गलमा लगाएर झाँक्रीले चाहिँ पुरा बास गरेर मन्त्र सिकाएर चाहिँ धामी उत्रेर चाहिँ प्रत्यक्ष रूपले चाहिँ उत्रेर चाहिँ यो पुरा तपाईँको यो अङ्ग अङ्ग शरीरमा देउता चलाएर चाहिँ हामीहरू बसेको मान्छे हौँ। त्यत्तिकै सिकी विद्या पाउ विद्या गुरुले सिकाए यस्तो होइन, हामी ठट होइन, हामीसँग बगेदा छन्, हामीसँग मन्दिर छन्, ठुला ठुला मन्दिर छन्, जङ्गलमा एकान्त जङ्गलमा 12-13 वटा मन्दिर बसाएर हामीसँग गुरु छन्। हामीहरू पनि एउटा देउताले दे पाई हामीले त्यो काम गरेर चाहिँ हामीले बसेका छौँ। तर अहिलेसम्म कदापि पनि उहाँहरूले जति दियो हामी इच्छाले हामी थाप्छौँ। अब सामान हो, सामानको पैसा हामीले जसले पनि लिनैपर्छ, सामान फ्रीमा दिँदैनन् होइन। अब सामान त कसैको बाउको फ्री होइन, किन्दाखेरि पनि 2500 होइन 3000, 4000, 5000, 2500सम्म पनि सामान किनेर चढाउनु पर्ने हुन्छ। अब अरू अरू धामीहरूले के गर्छन् त, एउटा बोका चढाएको 7000 लिन्छन्, एउटा पाठी चढाएको अब त्यो यी सामानहरू त अब जसरी पनि किनेर यी सबै हामीले गरेर विधि व्यवहार सामानको त लाग्छ।
सामानको जे होस् पैसा लाग्छ भन्नुहुन्छ। तपाईँले पछिल्लो पटक शङ्खको बारेमा भन्नुहुन्थ्यो, दुईचोटि फुक्दाखेरि कान खुल्छ, बहिराहरूको पनि
यस्तो हो, शङ्खको बारेमा भन्नाले तपाईँको शङ्ख भनेको कस्तो हुन्छ भने 7 धुनी है, युव धुनी एक, पूर्व धुनी एक, सत्य धुनी एक भन्छन् है।
बजाउनु त
शङ्ख ओ बाबु यो 3 धुनी भयो।
यो कुन धुनी?
यसले चाहिँ तपाईँको 3 चोटि फुक्दाखेरि त्यो कान रन्न हुन्छ, त्यो भित्रको चाहिँ एकदम आवाज पुरा घोलेर आउँछ। घोलेर आएपछि तपाईँको छ्याङ्गा भएर जान्छ। शङ्खले चाहिँ त्यस्तो काम गर्छ। यसले भनेको 7वटा मान्छे काम गर्ने।
त्यो कान नसुन्ने मान्छेलाई काम गर्ने, यदि गरेन भने
यदि यो पक्का हो, ग्यारेन्टी हो, एकदम पक्का हो, यो यसले काम गर्छ।
तपाईँ गर्नुहुन्छ?
म पनि गर्छु त्यो कान सुन्ने,
कान नसुन्नेलाई सुन्ने बनाइदिनुहुन्छ।
एकदम पक्का हुन्छ यसले। यसले चाहिँ शङ्खले चाहिँ अब कसै कसैको हुँदैनन् होइन।
त्यो कहिलेकाहीँ नबोल्नेलाई बोल्ने बनाइदिन्छु भन्दै हुनुहुन्थ्यो,
यो नबोल्नेलाई बोल्ने बनाइदिन्छु भन्नाले चाहिँ आफ्नो आफ्नो अब ग्रह मिलेपछि होइन, आफ्नो आफ्नो जस भाग हो।
जस भाग हो
अब आफूले चाहिँ अब कुनै पनि जस भागले नै हामीले गर्ने कुरो हुन्छ। हाम्रो जति पनि छ माथि ईश्वर तल धरती माथि र आकाश होइन, जति पनि छ हामीलाई दिएको हाम्रो जानी नजानी हामीहरूले होइन, एउटा देउताले दिएको रूपले जे कुरा गर्ने भनेको देवी देउताले हो। हामीहरूले कसैलाई ग्यारेन्टी पनि लिनु हुँदैनन्, कसैलाई हामीहरूले लु तँलाई म ग्यारेन्टी गर्छु भन्न पनि मिल्दैनन् होइन। हामीले जतिसम्म सक्दो हामीले गर्ने हो। यदि अहिलेसम्म मैले गरेको काण्डहरू कार्यहरू
भने जुन व्यक्तिले जुन झाँक्रीले ग्यारेन्टी गर्यो ऊ सक्यो,
ऊ सक्यो
त्यसमा पैसा लियो भने पनि सक्यो।
सक्यो त्यहाँ एउटा।
ठिकै छ, अब हामी अन्तिममा छौँ होइन, तपाईँ के भन्न चाहनुहुन्छ?
अब म त के भन्न चाहन्छु भने राम्रो होस्, प्रकाश भुजेल आओस् होइन। अब हाम्रो चाहिँ अब एउटा सङ्घ संस्थाद्वारा पनि हो, हाम्रो काठमाडौँमा पनि सङ्घ संस्था छन्। हामीले अहिले झापा मोरङबाट सङ्घ संस्था दर्ता हो म चाहिँ होइन। अब एउटा लाइसेन्स पनि छ मसँग। अब प्रकाश भुजेल राम्रो व्यक्ति हो, अहिलेसम्म हामीले युट्युबमा देखेको अनुसारले हामीले राम्रै नै मानौँ है। अब त्यो विगतका घटनाहरू कतिजना त्यस्ता त्यस्ता हुन्छन्, ठडहरू हुन्छन्, कता कता के के घुमाएर फराएर होइन, त्यस्ता त्यस्ता लाउने पनि हुन्छन् होइन। उहाँ आओस्, राम्रो होस्, राम्रो चलाओस्, कार्य राम्रो गरोस्। अब हाम्रो भनाइ त्यही हो। हामी धामी धामीमा हामी एकै साथ हौँ, एकै साथमा बसौँ, विरोध नगरौँ है। अब उहाँले नष्ट, अब उहाँ अहिले यदि उहाँको साथमा थानमा नगएको बिमारीहरू म माथि आउन सक्नुहुन्छ। जति पनि प्रकाश गुरुले गरेको कार्यहरू म पनि गर्छु है। म पनि यी नेपालको सबैभन्दा अब पूर्वमा चलेकै धामी हो होइन। अब तपाईँको अहिलेसम्म राम्रै भइरहेछ, विगतको घटनाहरू अहिलेसम्म राम्रै भइरहेछ। जति पनि जङ्गली लाग्ने, मुर्छा पर्ने, लड्ने, टाउको दुख्ने, रिङ्गटा चल्ने, कान नसुन्ने, अब त्यस्ता त्यस्ताहरू, अनि जन्म नहुनेहरूलाई अब बोली वाक्यहरू जन्मै नआएको होइन, अब जन्मदेखिको बोली वाक्य 10 वर्षदेखिको चाहिँ रोक्का थोक्का गरेकाहरू हामीले सकेसम्म देवी देवताले दिएको अनुसारले हामीले गर्न सक्छौँ। हामी कसैलाई हामी ग्यारेन्टी दिँदैनौँ। हामीले जो इच्छाले आउँछन् होइन, हामीहरूले गर्न सक्छौँ। र हामीहरूले अरू म के भन्छु भने जति पनि छन् देश विदेश, कतार, साउदी अरब, जहाँ मेरो भिडियोहरू हेर्नुहुँदैछ उहाँहरूले उहाँहरूको जुन पीडा व्यथाहरू त्यस्तै त्यस्तै छ भने उहाँहरूले फोन कपडाबाट पनि उहाँले कुनै भिडियो कलबाट अनलाइनबाट सुविधा लिन सक्नुहुनेछ।
यस अनलाइनबाट सुविधा लिन सक्नुहुन्छ।
अब तपाईँलाई उताबाट लागेको एउटा इच्छाको दान हो होइन, एउटा इच्छाको दान हो।
तपाईँसँग उठाउने नम्बर कुन हो एउटा भनिदिनुहोस् त।
इच्छामा उहाँहरूले अब जति पठाउनुहुन्छ उहाँको खुसीले पठाउँदा हुन्छ। ल है गुरु, अब सामग्री किनिदिएर सामान नभई त हुँदैन, सामग्रीहरू किनिदिएर लु तपाईँले आफै गरिदिने एउटा विश्वास हो सबैभन्दा ठुलो कुरो। मलाई नै उहाँहरूले लै सामग्री किनिदिएर चाहिँ तपाईँले यसो गरिदिनु है भन्नुहुन्छ भने पनि ठिकै छ, हामी गरिदिनु सक्छौँ। अब मेरो भनाइ यति नै हो र सबैलाई राम्रो होस् र हाम्रो प्रकाश गुरु पनि अब राम्रै फैलोस्। तर म चाहिँ लाग्छ कि कस्तो हो भने हामी सबै धामी झाँक्री एउटै हौँ र विधिमा फरक छ, विधिमा अलिकति फरक हो, उहाँको फरक हो, मेरो फरक हो, अरूको फरक हो होइन। र त्यही चाहिँ अब हवस् त ल, धेरै धेरै धन्यवाद।
हस् त गुरु, तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।